अरू रोगहरूबाट ग्रसित हुन्छ, त्यतिखेर चाहिँ विशेष गरी आएर यो रोगको असर चाहिँ हामीले धेरैभन्दा धेरै पशुमा बढी मात्रामा पाउँछौँ। जस्तै आइबिडी भयो, इन्फेक्सियस ब्रोन्काइटिस आइबी भयो, क्रोनिक रेस्पिरेटरी डिजिज सिआरडी भयो। यी पोल्ट्रीजनित रोगहरूको अवसरमा शरीर एकदम कमजोर हुने र यतिखेर इकोलाईले चाहिँ बढी असर गर्ने हामीले देखिराखेका छौँ। इभन केही हदसम्म भाइरल डिजिजहरूले पनि शरीरलाई आक्रान्त बनाएको अवस्थामा इकोलाईहरू सेकेन्डरी सङ्क्रामकको रूपमा देखिने भएको हुनाले इकोलाईको नियन्त्रणको लागि नै भाइरल डिजिजमा पनि केही सपोर्टिभ थेरापीको हकमा एन्टिबायोटिक चलाइन्छ। होइन भने भाइरललाई त एन्टिबायोटिकले काम गर्दैन भन्ने त हामीलाई थाहा छ, तर किन चलाउँछ त भाइरलमा पनि केही एन्टिबायोटिक भन्दा यस्ता ब्याक्टेरियल रोगहरूले चाहिँ शरीरलाई झन् कमजोर नतुल्याओस् भन्नको लागि। यो होरिजेन्टली ट्रान्समिट हुने रोग हो। विशेष गरी आएर लक्षणमा हेर्नुहुन्छ भने कुखुराहरूको हकमा चाहिँ श्वास प्रश्वासमा कठिनाइ हुने र कुखुराहरू एकै ठाउँमा थुप्रिएर बस्ने गर्छ। र यो समस्या भएका पन्छीहरू पशुहरूको हकमा पातलो पहेँलो पानी जस्तो छेर्ने र चाहिँ दुब्लाउँदै जाने, आँखा गड्ने र घुँडा सुन्निने र नाइटो सुन्निने अवस्थाहरू सिर्जना हुन्छ। जस्तै यहाँ फोटोमा देखिराख्नु भएको छ, यो नाइटो नवजात शिशुहरूको नाइटो सुन्निने अवस्था पनि एउटा इकोलाई सङ्क्रमण हो भनेर बुझ्नुपर्छ। र नवजात शिशुहरूमा घुँडामा, विशेष गरी घुँडाको तल कुर्कुच्चातिर पानी जम्नु अवस्था पनि इकोलाई सङ्क्रमण हो भनेर बुझ्नुपर्छ। यतिखेर चल्लाहरू एकै ठाउँमा झुम्मेर टाउको तलपट्टि पारेर सोतरतिर दब्बेर बसेको पनि हामीले लक्षणमा पाउँछौँ इकोलाईको। यस्ता लक्षणहरू पाएपछि अब हामीले इकोलाई भनेर त बुझ्यौँ, तर अझै कन्फर्मेटरी डायग्नोसिस गर्नको लागि केही चाहिँ डायग्नोस्टिक टेस्टहरू, जसमा पोस्टमार्टम इक्जामिनेसन कुखुरामा बढी प्रभावकारी मानिएको छ। पोस्टमार्टम गर्दाखेरि चल्लामा अन्डाको पहेँलो भाग, जसलाई योल्क भन्छौँ, त्यो नपचेको र आन्द्रा सुन्निएको हुन्छ। जस्तै यो तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, यो डेवल चिक्समा पनि जब एक हप्ता भइसक्छ त्यो चाहिँ अन्डाको यो पहेँलो भाग योल्क हो, पचेर जानुपर्छ, तर यो पचेर जाँदैन। किन पच्दैन भन्दा यहाँ चाहिँ के हुन्छ त, यो शरीर उसको डेभलप भइसकेको हुन्छ, बाहिरबाट दाना टिप्न सुरु गरिसकेको हुन्छ, उसलाई त्यसैले एनर्जी दिइराखेको छ भने अब योल्कलाई चाहिएन। भनेपछि यो योल्क भनेको त बहुत पौष्टिक तत्त्वले भरिपूर्ण चिज हो। भनेपछि अब इकोलाईहरू जुन नर्मल इनहेबिटेन्टमा हुन्छन्, खाँदाखेरि पनि दुई चारवटा इकोलाई पेटमा जाँदैमा त्यो रोग लाग्ने होइन, तर त्यो इकोलाईले आफ्नो मल्टिप्लिकेसन गर्ने एउटा राम्रो अवसर पायो भने समस्या हुन्छ। त्यो हकमा हामीले के देखिराखेका छौँ भन्दा यी जनावरहरू, यी पक्षीहरूको योल्क जुन चाहिँ नपचेको हुन्छ, त्यो नपचेको योल्कमा इकोलाईको इन्फेक्सन भइदिन्छ, जसलाई नै अम्फालाइटिस भनेर भनिन्छ। त्यही भएर यो चल्लाहरू जन्मजात योल्क हुन्छ है, जब ह्याचिङ हुन्छ त्यसपछि पनि केही योल्क बाँकी रहन्छ, तर एक हप्ता पछाडि यो योल्क सुकेर जानुपर्ने थियो, त्यो हुँदैन र चाहिँ ब्याक्टेरिया यहाँ चाहिँ आएर बस्दिन्छ भने अब बुझ्नुहोस् कि यसलाई चाहिँ इकोलाई भएको हो, जुन कुरा पोस्टमार्टम गरेपछि थाहा हुन्छ, योल्क देख्ने बित्तिकै बुझ्न सक्नुहुन्छ यो अम्फालाइटिस हो भनेर। अर्को छ मुटु र कलेजोमाथि सेतो तरले ढाक्ने। यो मुटुको पार्ट हो यहाँ, र यो कलेजो हो दुईटा, है कलेजो दुईतिर हुन्छ नि कुखुराको, यो कलेजोको दुईटा लोब हुन्छ, यसरी बस्छ, मुटु माथि कलेजो तल हुन्छ, त्यसपछि पाङ्ग्राहरू हुन्छ, आन्द्राभुँडी हुन्छ। जब तपाईँ कुखुरालाई पोस्टमार्टम गर्नुहुन्छ, यदि मुटुमाथि पनि तर जस्तो, दुधको तर जस्तो चिजले ढाकेको देख्नुहुन्छ र कलेजोमाथि पनि दुधको तर जस्तो चिजले ढाकेको देख्नुहुन्छ भने यसलाई हामीले सेरोसेङ्गुनस, के अरे सेरोसेङ्गुनस भन्न पुग्छ अरे, यो व्हाइट के भन्छ यसलाई लेयर, व्हाइट लेयर कहाँ हुन्छ त? कलेजो र मुटुमाथि तर जस्तो। यस्तो देख्ने बित्तिकै के बुझ्ने त भन्दाखेरि इकोलाई इन्फेक्सन होला भनेर बुझ्नुपर्छ। होला मात्रै किन भन्दैछु त भन्दा सिसिआरडी रोगमा पनि यो हुन्छ र सिसिआरडीमा पनि इकोलाईको सङ्क्रमण भयो भने मात्रै यस्तो हुने हो। त्यही भएर मेन चाहिँ यस्तो तर जस्तो ढाक्ने भनेको केले हुन्छ त भन्दा विशेष गरी आएर इकोलाई इन्फेक्सनले नै हुन्छ। अर्को छ कुखुराहरूको 9वटा एयर स्याक हुन्छ। एयर स्याक भनेको हावाका थैली, जसले गर्दा उसको शरीर हल्का बनाउँछ र उसलाई उड्न मद्दत गर्छ। भने त्यस्तो अवस्थामा एयर स्याक चाहिँ एकदम क्लियर सिसा जस्तो हुन्छ, तर जब इकोलाई इन्फेक्सन हुन्छ एयर स्याक चाहिँ धमिलो भइदिन्छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ। यहाँ के छ त भन्दा जस्तै यो एयर स्याक हेर्नुहोस्, यो एयर स्याक नै हेर्नुहोस्, ए को, बी को र सी को। यो कति क्लियर छ, यो पनि क्लियर छ, हल्का हल्का यतापट्टि चाहिँ अलिक फाइब्रिनस छ, यो एकदम क्लियर छ। तर सीमा जाँदाखेरि पुरै पहेँलो जालो जस्तो लागेको छ स्याकमाथि। यस्तो एयर स्याक पनि धमिलो हुनु भनेको इकोलाई सङ्क्रमण हो भनेर बुझ्नुपर्छ। पातलो पहेँलो छेर्ने काम पनि गर्छ कुखुराहरूले यस्तै किसिमको फिज मिसिएको र कुखुराहरूको टाउको सुन्निने, सास फेर्न कठिनाइ भएर उसले बेसरी मुख खोलेर सास फेर्न गर्ने यस्ता लक्षणहरू देखाउँछ। अब जीवाणुजनित रोग भएको हुनाले यसमा हामीले लेभोफ्लोक्सासिनहरू, डक्सिसाइक्लिनहरू, नियोमाइसिनहरू र टेट्रासाइक्लिन जस्ता औषधिहरू, एन्टिबायोटिकहरू चलाउनु पर्छ। कुखुराको हकमा डोज रेट त्यति आवश्यक पर्दैन तपाईँलाई, कम्तीमा औषधिको नाम लेखेर आउनुहोस्। रोकथामको लागि हामीले खोर सफा गर्ने, खोर सुक्खा राख्ने, पर्याप्त मात्रामा हावा र सञ्चारको उपलब्धता गराउने। सञ्चार भनेको चाहिँ हावाको सञ्चार भन्न खोजेको हो। यो हावाको सञ्चार भनेको हावालाई चाहिँ बग्न दिने हिसाबको भेन्टिलेसन मेन्टेन गर्नुहोस् भनेर भनेको। विशेष गरी साना उमेरका पशुलाई बढी लाग्ने भएको हुनाले हामीले चाहिँ यिनीहरूलाई त्यो प्रक्रियाबाट चाहिँ उपचार गर्नुपर्छ भनेर बुझ्नुहोला। त्यसपछि अर्को रोग छ फल कोलेरा र फल टाइफाइड, सरी फल कोलेरा भनौँ, फल टाइफाइड पछि पढौँला। फल कोलेरालाई कुखुराको हैजा पनि भन्छौँ हामी, एभियन पास्चुरेलोसिसको नामले चिनिन्छ। किन यसलाई एभियन पास्चुरेलोसिस भनेको भन्दा यो पास्चुरेला मल्टोसिडाकै कारणले गर्दाखेरि हुने भएको हुनाले यसलाई एभियन पास्चुरेलोसिस भनिएको हो। पास्चुरेला मल्टोसिडा भनेको एचएस गराउने कारक तत्त्व पनि हो, त्यही भएर यसलाई एभियन एचएसको नामले पनि चिनिन्छ र यसलाई एभियन कोलेरा त भनिहालिन्छ। यो बाइपोलर जीवाणु नै हो पास्चुरेला मल्टोसिडा र यसको इन्क्युबेसन पिरियड 5 देखि 8 दिनको हामीले पाइराखेका चाहिँ छौँ। अब फल कोलेरामा हेर्नुहुन्छ भने विशेष गरी आएर चाहिँ यो कसरी चाहिँ फल कोलेरा रोग पशुहरूमा लाग्छ भन्ने कुराहरूमा जाँदा विशेष गरी मुसा, बङ्गुर र कुकुरहरूले यसको जीवाणुहरू कन्टेन गरेको हुन्छ आफ्नो नर्मल इनहेबिटेन्टमा, तर उनीहरूलाई त्यति असर गर्दैन। तर खोर वरिपरि त्यस्ता मुसा, बङ्गुर र कुकुरहरूको बढी आवजावत र खोरभित्र प्रवेश गर्नाले उसले त्यो रोग चाहिँ त्यहाँ सार्ने सम्भावना हुन्छ। त्यही भएर हामीले खोरलाई तारबार गर्ने, खोर वरिपरि चाहिँ अरू पशुहरू पन्छीहरू नपसोस् भन्नको लागि चाहिँ जाली लगाउने, के के गर्ने हो बायोसेक्युरिटीको पर्सपेक्टिभमा त्यो कुराहरू गर्नुपर्छ भन्ने कुराहरू यसले बोल्छ। जहाँसम्म यो ट्रान्समिसनको कुरो छ, यो होरिजेन्टली ट्रान्समिसन हुने रोग हो यो के अरे एभियन एचएस।
र यसमा लक्षण के देखिन्छ भन्दा पानी जस्तो पातलो छेर्ने गर्छ कुखुराहरूले र नाकबाट सिगान पनि पातलो बगाउने गर्छ, र्याल पनि बेसरी काट्छ र पहेँलो वा हरियो रङको सुली छेर्ने गरेको हुन्छ। कुखुराका जोर्नीहरू सुन्निने हुन्छन्, जस्तै यहाँ देख्न सक्नु भएको छ जोर्नी चाहिँ सुन्निन्छ र जोर्नीभित्र चाहिँ पिपहरू पनि जम्मा भएको हुन्छ। जस्तै यहाँ एउटा कुखुराको स्याङ्कलाई चिरेर हेरिएको छ, कुखुराको खुट्टाको पहिलो पार्ट स्याङ्क हो, चिरेर हेर्दा यहाँ तपाईँले देखिराख्नु भएको छ पिप जस्तो चिजहरू। यो चाहिँ कुखुराको चाहिँ नर्मल्ली हुँदैन, तर एचएसको सङ्क्रमणले चाहिँ हुन्छ। त्यही भएर हामीले यो अवस्थाहरू पनि हामीले कुखुराहरूमा देखेर जोर्नी सुन्नेको हामीले पाउँछौँ। यो रोग सङ्क्रमित भएको पन्छीमा नाक तथा मुखबाट बाक्लो तरल पदार्थ बगाउने र सास फेर्न कठिनाइ हुने समस्या पनि पाउँछौँ। यो एउटा चाहिँ क्रोनिक कन्डिसनमा मात्र चाहिँ सिउ र लोतीभित्र बाक्लो पिप जमेको पनि हामीले कहिलेकाहीँ देख्छौँ, तर एक्युट कन्डिसनमा यो रोगमा सिउ र लोतीभित्र बाक्लो पिप जमेको चाहिँ हुँदैन है, क्रोनिक कन्डिसनमा मात्रै हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले यहाँ निवेदन गरेँ। अब यसको लक्षणको आधारमा तपाईँ डायग्नोसिस त गरिहाल्नुहुन्छ, यस्ता यस्ता लक्षण होइन भने प्रयोगशालामा जीवाणुको परीक्षण गरेर पनि हामीले यो रोग पहिचान गर्न सक्छौँ। त्यसको लागि हामीले कुखुराहरूको जुन सङ्क्रमित स्थानहरू हो त्यो ठाउँहरूबाट स्वाब लिने र त्यो ठाउँको स्वाबलाई ब्याक्टेरियालाई कचल गरेर जब त्यो ब्याक्टेरियालाई हेरिन्छ त्यो चाहिँ बाइपोलर अर्गानिजम भनेको दुईटा खुट्टा जस्तो मैले हिजो अस्ति फोटोमा देखाएको थिएँ नि तपाईँलाई, आरबिसी जस्तै दुईटा खुट्टा भएको, त्यस्तो चाहिँ हामीले पायो भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एभियन पास्चुरेलोसिस हुनसक्छ भन्ने कुराहरू बुझ्नुपर्छ। अर्को छ पोस्टमार्टम। पोस्टमार्टममा हेर्नुहुन्छ भने मुटु, कलेजो र फियोमा सासाना कालो थप्लाहरू देखिन्छ। जस्तै यो कलेजो देखिराख्नु भएको छ, दुईटा लोब छ, दुईटैमा कालो कालो थप्लाहरू जुन तपाईँले देखिराख्नु भएको छ, ब्ल्याक नेक्रोटिक फोकाई। यो एउटा राम्रो डायग्नोस्टिक पार्ट हो पोस्टमार्टमबाट, जसले चाहिँ एभियन पास्चुरेलोसिस पत्ता लगाउन मद्दत गर्छ। त्यही भएर यो चाहिँ याद गर्नुहोला। अर्को छ pin point haemorrhage over the heart and pericardial fat भनेको मुटुमाथि रक्तस्रावहरू देखिन्छ, मुटुको फ्याटमाथि रक्तस्रावहरू देखिन्छ। कस्तो रक्तस्राव भन्दा पिन पोइन्टेड भनेको रगतका थोपा थोपाहरू चाहिँ देखिन्छ। र क्रोनिक कन्डिसनमा, एक्युट कन्डिसनमा त यो लिजन हो भयो भने क्रोनिक कन्डिसनमा हेर्नुहुन्छ भने कुखुराहरूको चाहिँ खुट्टामा चाहिँ पिप जम्मा हुन्छ, जसलाई हामीले क्याजियस आर्थराइटिस भनेर भन्छौँ। र सिउर तथा लोतीमा पनि पिप जम्मा हुन्छ। यति चाहिँ मैले तपाईँलाई यसको चाहिँ डायग्नोसिसको पार्टमा भने। यसको उपचारमा हेर्नुहुन्छ भने सल्फा औषधि, ट्राइमिथोप्रिम, नियोमाइसिन, डक्सिसाइक्लिन र टेट्रासाइक्लिन जस्ता औषधिहरू तपाईँले यसमा चलाउन सक्नुहुनेछ। यसमा ब्याक्टेरियल रोग भएको र एचएस भनेको चाहिँ जस्तै नै यसको सबै कुरा मिल्दोजुल्दो कारक तत्त्व भएको हुनाले सबैभन्दा राम्रो औषधि नै सल्फाडाइमाइडिन हो, सल्फा ड्रग हो भनेर उतापट्टि पढेको एचएस अनुसार कोरिलेट गरेर एन्टिबायोटिक लेख्दा पनि मिल्छ, याद गर्नुहोला। र जहाँसम्म ट्राइमिथोप्रिमको कुरो छ, सल्फासँगै जोडेर आएको हुन्छ ट्राइमिथोप्रिम, त्यसलाई सल्फाट्रिम भनेर सर्ट फर्ममा भनिन्छ। दुइटै औषधिसँगै चलाउन पनि पाइन्छ। र यो नपाएको अवस्थामा बल्ल तपाईँ नियोमाइसिन, डक्सिसाइक्लिन अथवा टेट्रासाइक्लिनतिर जाने हो, यति याद गर्नुहोला। अब यो रोगको चाहिँ हामीले बायोसेक्युरिटी गर्नु नै सबैभन्दा राम्रो रोग रोकथाम हो भनेर बुझ्नुपर्छ। विशेष गरी झिँगाहरूको टोकाइबाट पनि यो रोग सर्ने भएको हुनाले खोर वरिपरि चाहिँ सकेसम्म यस्ता झिँगाहरूलाई नियन्त्रण गर्ने अवस्थामा हामी जानुपर्छ भनेर यसले बोल्छ। अब मैले दुईटा रोगलाई सँगसँगै पढाउँछु तपाईँलाई, फल टाइफाइड र पुलोरम। यो दुईटा रोग भनेको साल्मोनेलाकै कारणले गर्दाखेरि लाग्ने भएको हुनाले दुइटैको पर्यायवाची नाममा साल्मोनेलोसिस राख्न सक्नुहुन्छ। यसलाई हामीले ब्रोन्ज लिभर डिजिजको नामले पनि चिन्छौँ र विशेष गरी फल टाइफाइडमा चाहिँ कलेजोको कलर चाहिँ तामा कलरको अथवा पित्तल कलरको भइदिन्छ। त्यही भएर त्यो कन्डिसन नै के हो त ब्रोन्ज लिभर डिजिज हो भनेर बुझ्नुहोला। जहाँसम्म पुलोरम डिजिजको कुरो छ, यसलाई हामीले साल्मोनेलोसिस त भन्छौँ नै, किन भन्दा यसको कारक तत्त्व पनि साल्मोनेला पुलोरम नै हो। तर यसलाई हामीले ब्यासिलरी व्हाइट डायरियाको नामले पनि चिन्छौँ पुलोरमलाई, BWD। र यो फुल फर्म सोधेको छ लोकसेवामा तपाईँलाई, पुलोरमको फुल फर्म। अब ब्यासिलरी व्हाइट डायरिया को कारक तत्त्व साल्मोनेला पुलोरम हो भने फल टाइफाइडको कारक तत्त्व साल्मोनेला ग्यालिनेरम हो। यति याद गर्नुहोला। दुइटैको इन्क्युबेसन पिरियड 5 देखि 7 दिनकै हुन्छ। दुइटैमा लक्षणमा थोरै फरक मात्रै छ, धेरै फरक छैन। जस्तै हेरौँ यहाँ, यो पुलोरम हो, यो फल टाइफाइड हो भने पुलोरम रोगलाई हामीले विशेष गरी आएर बेसिलरी व्हाइट डायरियाको नामले चिन्छौँ। त्यस कारणले यो विशेष गरी आएर कुखुराले सेतो डायरिया गर्छ, चल्लाले यस्तो सेतो डायरिया गरेछ अनि यो कसले छेर्या हो भनेर हेरेको छ फेरि, होइन, आफैले छेरेको पनि पत्ता छैन यसलाई। किन भन्दा ऊ अचम्ममा पर्छ कि कस्तो डायरिया आयो होला, कसले गरेर गयो होला, अनि उसैको चाहिँ मलद्वारबाट आएको भन्ने उसले विचारै गर्दैन। किन भन्दा उसले त नर्मली खैरो कलरको टोइलेट गर्थ्यो, सेतो कलरको कसरी भयो भने छक्क परिराखेछ यो चल्ला मोरा। त्यही भएर यो रोग भनेको पुलोरम विशेष गरी 2 देखि 3 हप्ताको चल्लामा बढी लाग्ने हुन्छ। यो होरिजेन्टली र भर्टिकली ट्रान्समिटेड डिजिज हो है साथी हो। साल्मोनेला भनेको रोगी कुखुराले पारेको अन्डाबाट निस्केको चल्लामा पनि यो रोग पुर्खाबाट सरेको पाइएको चाहिँ छ। त्यही भएर यो भर्टिकली ट्रान्समिटेड डिजिजको हकमा चाहिँ त्यस्तो चाहिँ रोगी कुखुराबाट चाहिँ अन्डामा नै सर्ने भएको हुनाले हामीले त्यो रोगी ब्रिडर फार्महरूबाट चल्ला नकिन्ने अथवा ह्याचिङ अन्डा नल्याउने नै यसको रोकथाममा पर्छ भनेर बुझ्नुपर्छ। अर्को त होरिजेन्टल ट्रान्समिसन थाहा छँदैछ तपाईँहरूलाई, श्वास प्रश्वास, दूषित दाना पानी, भाँडाकुँडाहरू यिनीहरू त भइ नै हाले। जहाँसम्म लक्षणको कुरा हेर्नुहुन्छ भने चल्लाहरूमा चाहिँ एकदम बेसरी कराइराख्ने हुन्छ, चिपचिप गरेर कराइराख्ने, श्वास फेर्न कठिनाइ हुने अनि एकदम तातोको नजिक झुन्डेर बस्ने, ब्रुडर भन्छ नि, ब्रुडर भन्छ, जसले चाहिँ हिटर जस्तै चिज हो। कुखुरा खोरमा हामीले ब्रुडर बालेर कुखुरालाई 4 देखि 5 हप्तासम्म हामीले त्यसलाई न्यानो बनाइराखेका हुन्छौँ भने यो साल्मोनेला लागेको बेलामा झन् चाहिँ त्यो बढी चाहिँ चिसो हुने हुँदो रहेछ। त्यतिखेर चाहिँ बढीभन्दा बढी कुखुराहरूका चल्लाहरू ब्रुडरको नजिक आएर झुमेर बसेको पनि हामीले सजिलै पाउने हो भने बुझ्नु पर्यो यो साल्मोनेला हुन सक्छ। चल्लाहरू धेरै सङ्ख्यामा मर्ने पनि हुन्छ, सेतो छुली छिर्ने हुन्छ र मलद्वारमा सेतो झुली टाँसिएको पनि हुन्छ यसमा। त्यही भएर यी लक्षणहरू हामी हेरेर पत्ता लगाइदिन्छौँ। विशेष गरी सेतो छुलीबाटै थाहा हुन्छ कि यो BWD हो भन्ने कुरा। अब डायग्नोसिसको पार्टमा तपाईँ लक्षणहरू त भइहाल्यो, कल्चर गरेर पनि साल्मोनेलालाई पहिचान गर्न सक्नुहुन्छ। र अर्को होल ब्लड एग्लुटिनेसन टेस्ट भनेर एउटा टेस्ट गरिन्छ, जुन चाहिँ इन्फेक्टेड कुखुराको ब्लडलाई लिएर हामीले त्यसलाई चाहिँ के गर्छौँ त, एन्टिजिन राखेर त्यसलाई चाहिँ एग्लुटिनेसन भनेको त्यो फाट्छ कि फाट्दैन त्यो प्रतिक्रिया हेरेर यदि फाट्यो भने त्यो साल्मोनेला पोजिटिभ हो, यदि रगत फाटेन भने साल्मोनेला नेगेटिभ हो भन्ने हिसाबले छुट्याउँछौँ। अर्को छ पोस्टमार्टम लिजन। अब कुखुराहरूमा मेन डायग्नोसिस भनेकै पोस्टमार्टम हो, किन भन्दा पोस्टमार्टमबाट एउटा कुखुरा सेक्रिफाइस गरेर लाखौँ कुखुरा बचाइन्छ भने why not, किन नगर्ने त पोस्टमार्टम भन्ने बुझाइ छ। र पोस्टमार्टम गर्दाखेरि यदि छल्लामा अन्डा नपचेको हो भने त्यो पनि साल्मोनेला हुनसक्छ, एउटा बुझाइ थियो। अर्को कुरो मुटु, कलेजो र फियोमा, विशेष गरी मुटु, कलेजो र फियोमा सेता सेता थोप्लाहरू पनि यसमा यो रोगमा देखिन्छ। मुटु, कलेजो र फियोहरूमा सेता सेता थोप्लाहरू पनि हामीले देख्छौँ। मृगौलामा युरेटहरू पनि जम्मा हुन्छ यसमा र आन्द्रामा रक्तस्रावहरू पनि हामीले देखिराखेका हुन्छौँ यो रोगमा सङ्क्रमित पशुहरूको। र यो युरेट भनेको के हो भन्दा यो जस्तै कलेजो मुटुमा सेतो सेतो थोप्ला भनेको हेर्नु त अघि कालो थियो, अहिले सेतो सेतो थोप्ला देखिराख्नु भयो होला तपाईँहरूले है। त्यही भएर यो थोप्लाहरू देख्यो भने अब बुझ्नु पर्यो कि यो साल्मोनेला इन्फेक्टेड हो। यसको अन्डा पनि साल्मोनेला इन्फेक्टेड हो कि होइन भन्ने कुरा बुझ्नको लागि तपाईँ अन्डामाथि राता राता धर्का के अरे रगतका धब्बाहरू देख्नुहुन्छ भने त्यो चाहिँ साल्मोनेला इन्फेक्टेड अन्डा हो भनेर बुझ्नुहोस्। त्यस्ता अन्डाहरू चाहिँ ह्याचिङको लागि प्रयोग नगर्नुहोस्, तर खाँदाखेरि बोइल गरेर खाने भएको हुनाले हामीलाई असर चाहिँ गर्दैन। त्यो अन्डाले खान मिल्छ, बोइल गरेर, पोच बनाएर, तरेर, फ्राई गरेर खान मिल्छ, तर काँचो अन्डा नखाइदिने है। र त्यस्ता साल्मोनेला इन्फेक्टेड अन्डा चाहिँ ह्याचिङको लागि प्रयोग नगर्ने भन्ने सल्लाह हामीले दिन्छौँ। अब मृगौलामा युरेट जम्मा भनेको के हो त भन्दा मृगौलाको भित्र जुन युरेथ्रा हुन्छ, युरेटर भन्छौँ हामी, युरेटर पछि युरेथ्रा आउँछ, त्यो युरेटरमा सेतो चक जस्तो पदार्थ टाँसिएर बसेको हुन्छ र सरी त्यस्तो चक जस्तो पदार्थ टाँसिएकोलाई नै हामीले युरेट जम्मा भएको मान्छौँ। अब यस्तो समस्या भएपछि एन्टिबायोटिक चाहिँ सल्फा ड्रग राम्रो मानिएको छ। यसमा एमोक्सिसिलिन र लिभोफ्लोक्सासिन जस्ता एन्टिबायोटिकहरूको औषधिहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई यति चाहिँ यसमा भने। रोकथामको लागि रोगी ब्रिडर फार्मबाट चल्ला नकिन्ने र लेयर्स कुखुराहरूमा यसको खोप पनि लाउन सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को छ फल टाइफाइड। यो चाहिँ कुखुराहरूमा, चल्लाहरूमा दुइटैमा देखिन्छ है। यो एक्युट कन्डिसनमा बढी देखा पर्छ, देखिन चाहिँ चल्लामा पनि देखिन्छ, वयस्कमा पनि देखिन्छ, दुइटैमा देखिन्छ। र यो पनि अब होरिजेन्टल र भर्टिकल दुइटै ट्रान्समिसन हो। किन त भनेको भन्दा यो पनि साल्मोनेला हो, त्यही भएर भर्टिकल ट्रान्समिसन होरिजेन्टल दुइटै हुन्छ। सबै समस्या लक्षणहरू पनि मिल्छ, तर यसमा चाहिँ सुलीको रङ चाहिँ प्राय सेतो नभइकन हरियो र पहेँलो हुन्छ, त्यति फरक हो। हेर्नुहोस्, यदि सेतो सुली छेरेछ बेसिलरी व्हाइट डायरिया मान्नु होला, BWD। यदि पहेँलो वा हरियो रङको सुली गरेको छ भने त्यतिखेर तपाईँले के मान्ने त भन्दाखेरि यो हाम्रो के भन्छ अरे यो विशेष गरी आएर चाहिँ साल्मोनेला पुलर के अरे ग्यालिनेरमको पार्टमा हो भनेर बुझ्नुपर्छ। यसमा पनि सबै टेस्टहरू सेम हुन्छ, खालि एउटा मात्रै फरक के छ भन्दा कलेजोको रङ चाहिँ तामा रङको अथवा पित्तल रङको हुने हुन्छ, जसलाई हामीले ब्रोन्ज कलर भन्छौँ। ब्रोन्ज कलर लिभर हुन्छ, लिभरको कलर चाहिँ तामा कलरको भइदिन्छ, अरू सबै सेम नै छ।
उपचारमा पनि अब साल्मोनेलै भएको भएर एउटै औषधि तपाईँले चलाउने हो। सल्फा ड्रगहरू, लिभोफ्लोक्सासिन, एमोक्सिसिलिनहरू चलाउन सक्नुहुन्छ। एउटा त्रिशुल पाउडर भनेर नेपाली प्रोडक्ट आइराखेको छ, यसमा नि सल्फा औषधि नै राखिएको हुन्छ। यो पनि राम्रो मानिएको छ। 1 ग्राम 2 लिटर पानीमा 3 दिनसम्म चलाउने। र अर्को ब्रोटोन भनेर भन्छौँ, यो लिभर टोनिक हो। यो पनि हामीले ट्यापरिङ डोजमा चलाउन सक्नुहुनेछ। ट्यापरिङ डोज भनेको घट्दो क्रममा, जस्तै सुरुमा 100वटा चल्लालाई 25 ml पहिलो र दोस्रो दिनमा खुवाउने, त्यसपछि 15 ml खुवाउने, त्यसपछि आएर चाहिँ 10 ml खुवाउने, यसरी एक हप्तासम्म खुवाएपछि लिभर टोनिक बन्द गरिदिने। लिभर टोनिक एक हप्ताभन्दा बढी खुवायो भने त्यो इफेक्टिभनेस हुँदैन भन्ने रिसर्चरले भन्छ। त्यही भएर एक हप्तासम्म लिभर टोनिक खुवाएर त्यसलाई चाहिँ बन्द गरेर अर्को चाहिँ 10-15 दिन पछाडि खुवायो भने बल्ल प्रभावकारी हुन्छ भन्ने कुराहरू गर्छ। है, त्यति कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। अब रोकथाम त सेम भइहाल्यो, रोकथाममा म गइनँ। अब अर्को रोग, लास्ट रोग छ एउटा माइकोप्लाज्मोसिस। यो माइकोप्लाज्मोसिसलाई सिआरडी भनेर भनिन्छ, क्रोनिक रेस्पिरेटरी डिजिज। यसलाई घ्यार घ्यारे रोग पनि नेपालीमा हामीले कुखुराहरूमा घ्यार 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 गर्ने भएको हुनाले घ्यार घ्यारे रोग पनि हामीले भन्छौँ। यो रोग विशेष गरी माइकोप्लाज्मा ग्यालिसेप्टिकम भन्ने ब्याक्टेरियाको कारणले गर्दाखेरि लाग्छ। पनि बाइपोलर अर्गानिजम हो र यसमा सेल वाल हुँदैन। यो ब्याक्टेरियाको इन्क्युबेसन पिरियड 10 देखि 21 दिनको हुन्छ कुखुरामा। र इकोलाईको सङ्क्रमण यदि माइकोप्लाज्मा ग्यालिसेप्टिकम र इकोलाई दुइटै मिसिएर आयो भने त्यतिखेरको रोगलाई हामीले के भन्छौँ त? सिसिआरडी भनेर भन्छौँ। कम्प्लिकेटेड क्रोनिक रेस्पिरेटरी डिजिज भनिन्छ यसलाई। किन कम्प्लिकेटेड भनेको भन्दा कम्प्लिकेसन भएको बेलामा झन् इकोलाई आएर आगोमा घिउ थपिदियो भनेको झन् कमजोर बनाइदियो भनेको, त्यही भएर कम्प्लिकेटेड नाम परेको। त्यही भएर इकोलाईहरू नर्मल्ली शरीरमा अरू रोगहरूले असर गरेको बेलामा यो पनि आएर झन् शरीरलाई कमजोर तुल्याउने हुन्छ। त्यस कारणले हामीले यो इकोलाईहरूलाई धेरैभन्दा धेरै कन्ट्रोलको प्रक्रियामा लाँदाखेरि विशेष गरी आएर चाहिँ हाम्रो पानीबाट बढी चाहिँ इकोलाई सरेको पाइएको छ। अनि एकदम पानी चाहिँ सफा गरेर निर्मलीकरण गरेको पानी मात्रै कुखुरालाई खुवाउनुपर्छ। धेरैजसो केसहरूमा हामीले खाने मिनरल वाटरभन्दा पनि बढी सफा पानी कुखुरालाई खुवाउने हो, त्यो याद गर्नुहोला। त्यही भएर कुखुराहरूमा चाहिँ हामीले एकदम विचार पुर्याउनु पर्ने हुन्छ। एकदम सेन्सिटिभ हुन्छ कुखुराहरू। र यसमा माइकोप्लाज्मोसिसको बारेमा थोरै जानकारीहरू तपाईँलाई के गरायो भन्दा यो कुखुराहरूमा श्वास प्रश्वास सम्बन्धी समस्याको जड नै माइकोप्लाज्मा ग्यालिसेप्टिकम हो भनेर बुझ्नुहोला। यसको असर भनेको चाहिँ कुन बेलामा बढ्छ भन्दा श्वास प्रश्वासको एउटा त माइकोप्लाज्मा ग्यालिसेप्टिकमको कारणले हो भने अर्को चाहिँ खोरभित्र धुवाँ धुलो बढी भएमा अथवा भेन्टिलेसनको कमी भएमा अथवा धेरै जाडो भएमा, हैन, यो विभिन्न कारणबाट चाहिँ यो श्वास प्रश्वासमा असर हुन्छ। त्यो अवस्थालाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि यो खोरमा भेन्टिलेसन तराईको हकमा 20% मेन्टेन गर्ने, पहाडको हकमा 15% मेन्टेन गर्ने। खोरभित्र धुवाँ धुलो कसरी आउँथ्यो त पहिला? मान्छेले कोइला बाल्थे, गुइठा बाल्थे ब्रुडरको लागि। त्यही भएर तिनीहरूले पनि सफोकेसन भयो कुखुराहरूलाई। त्यसपछि पछिल्लो चरणमा कोइलाहरू गुइठाहरू बाल्न बन्द भयो। के गर्न थाल्यो भन्दा पछिल्लो चरणमा भन्दा मान्छेहरूले यो हाम्रो के भन्छ अरे ग्यास ब्रुडर ग्यास ब्रुडरहरू अथवा हिटरहरू खोरमा बाल्न थाले न्यानोपन मेन्टेन गर्नको लागि। त्यही भएर यो चाहिँ हामीले चाहिँ व्यवस्थापकीय पक्षमा ध्यान दिनुपर्ने कुराहरू हो। यो पनि होरिजेन्टल र भर्टिकली विधिबाट ट्रान्समिट हुने रोग हो माइकोप्लाज्मोसिस पनि। र यो रोग भनेको धेरैजसो केसहरूमा हामीले कुखुराहरूमा र्यालको लसपसबाट होरिजेन्टल ट्रान्समिसनमा श्वास प्रश्वासबाट दूषित दाना पानी भाँडाकुँडाबाट सर्छ भने भर्टिकल ट्रान्समिसन भनेको रोगी कुखुराले पारेको अन्डाबाट निस्केको चल्लामा पनि विरासतमा यो रोग आइपुग्छ। यसको सिम्टम हेर्नुहुन्छ भने कुखुराहरू घ्यार घ्यार गर्ने, सास फेर्न कठिनाइ हुने, नाक तथा आँखाबाट सिगान र पानी बगाउने र अनुहार तथा टाउको सुन्निने यसको लक्षणमा हामीले पाउँछौँ। जहाँसम्म यसको डायग्नोसिसको पार्टमा हेर्नुहुन्छ भने डायग्नोसिस हामीले लक्षण त भइहाले, यसको जीवाणुको कल्चर गरेर पनि हामीले डायग्नोसिस गर्न सक्छौँ, बाइपोलर अर्गानिजम हो यो पनि। अर्को कुरो यसको अर्गानिजममा सेल वाल हुँदैन, त्यहाँबाट पनि डायग्नोसिस गर्न सक्छौँ र ऱ्यापिड प्लेट एग्लुटिनेसन टेस्टहरू गरेर पनि यो रोगलाई डायग्नोसिस गरिएको छ। यो रोगमा यसो हेर्नुहुन्छ पोस्टमार्टममा भने श्वास प्रश्वास गर्ने ट्र्याकिया हुन्छ नि, जसलाई हामीले चाहिँ रुद्रघन्टी भनेको हाम्रो चाहिँ विशेष गरी आएर सास फेर्ने ठाउँबाट चाहिँ तलपट्टि जोडिने ट्र्याकिया हुन्छ र ट्र्याकियासँग फोक्सो जोडिन्छ भने ट्र्याकियामा विशेष गरी आएर रक्तस्राव हुने, त्यहाँ म्युकस जमेको हुने र इयर स्याक धमिलो हुने हुन्छ। अनि यदि त्यो ठाउँमा इकोलाईको सङ्क्रमण भयो भने, भनेको माइकोप्लाज्मा ग्यालिसेप्टिकमसँगै इकोलाई पनि आयो भने त्यस्तो अवस्थामा कलेजो र मुटुमाथि सेतो तर जस्तो चिल्लो पदार्थले ढाकेको पनि पाउँछौँ। भनेपछि यी प्रक्रियागत कुराहरू हामीले हेरेर यसलाई हामीले पहिचान गर्न सक्छौँ भन्ने कुराहरू हो। अब यसको उपचारमा हेर्नुहुन्छ भने हामीले टाइलोसिन राम्रो औषधिको रूपमा पाइराखेका छौँ। टाइलोसिन चलाउन सक्नुहुन्छ, टाइमोलेटिन र लिभोफ्लोक्सासिन जस्ता एन्टिबायोटिकहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जस्तै कुखुराहरूको यसमा लक्षण के देखियो त भन्दा पुरै टाउको सुन्निएको हुन्छ, सास फेर्न कठिनाइ हुने भएको हुनाले लामो घाँटी तन्काएर सास फेर्न खोज्छ। यिनीहरूको चाहिँ लिभर र कलेजोमाथि यदि इकोलाई सङ्क्रमण छ केमा त भन्दाखेरि माइकोप्लाज्मा ग्यालिसेप्टिकमा भने लिभर र कलेजोमाथि के हुन्छ त तर जस्तो पदार्थले ढाकेको पनि हामीले पाउँछौँ। र इयर स्याकहरू नर्मल्ली सिसा जस्तो देखिन्छ नि, त्यो चाहिँ यो रोग लागेको बेलामा इयर स्याक पनि धमिलो भइदिन्छ। इयर स्याक धमिलो भनेको यस्तो इयर स्याक चाहिँ हुनुपर्ने थियो, यस्तो भइदिन्छ, यस्तो यो समस्याहरू हामीले पाउँछौँ। अब यसको रोकथामको लागि अब ब्रिडर फार्म, रोगी ब्रिडर फार्मबाट चल्ला नकिन्ने, खोरमा पर्याप्त हावा र सञ्चारको माध्यम उपलब्ध गराउने, कुखुराहरूलाई आवश्यकताभन्दा बढी के अरे आवश्यकता कुखुराहरूलाई आवश्यकताभन्दा थप स्थान उपलब्ध गराउने भनेको एकै ठाउँमा धेरै कुखुरा नकोच्नुहोस् कि, एकै ठाउँमा धेरै कुखुरा कोच्न हुँदैन, त्यो भन्न खोजेको हो। र दानामा लिङ्कोमाइसिन जस्ता औषधिहरू प्रयोग गर्न सक्नुहुन्छ र लेयर्स कुखुराहरूमा खोप लगाउने प्रक्रिया पनि गर्नुहोला। माइकोप्लाज्मा ग्यालिसेप्टिकम रोग विरुद्धको रोग चाहिँ नियन्त्रण भएर जान्छ है। ल, यति त थिए तपाईँलाई ब्याक्टेरियल डिजिजहरूको हकमा मैले बुझाउने सबैका कुराहरू। अब रोग सकिएको चाहिँ छ, अब ब्याक्टेरियल डिजिज त सकियो, तर विद्यार्थीहरूको सोच्ने तरिका चाहिँ चेन्ज भयो कि भएन भनेर यो फोटो हालेको छु। यो फोटोमा यो मान्छेले कता हेरेको छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ हैन। सबै रोग सकियो ब्याक्टेरियल, अनि यो रोगमा अब सोद्धाखेरि माइन्डमा केही पनि छैन जस्तो हुन्छ नि हैन लोकसेवामा, त्यस्तो नहोस् भनेर राखेको हो। यस्तै हुन्छ लोकसेवा। एउटा राइट एन्सर ए पनि लाग्छ, बी पनि लाग्छ, सी पनि लाग्छ, डी पनि लाग्छ। अब कुन लगाऊ कुन लगाऊ हुन्छ होइन। यसले इस्टतिर हेरेको हो कि यसले माथितिर नर्थतिर हेरेको हो कि अथवा यसले चाहिँ वेस्टतिर हेरेको हो कि अथवा यसले साउथतिर हेरेको, यो कुरा। र यसमा दुईवटा कुरा क्लियर छ कि यसले इस्टतिर हेरेको छ अथवा साउथतिर हेरेको छ, नर्थ र वेस्टतिर हेरेको चाहिँ छैन भन्ने कुरा क्लियर भयो। त्यही भएर लोकसेवामा पनि विद्यार्थीहरूले दुईवटा अप्सन क्लियरली छुट्याइदिन्छन्, कि दुईवटामा चाहिँ कन्फ्युजिङ हुन्छ उसको। अनि त्यतिखेर चाहिँ कसरी टिक लाउने त भन्दा सोच्ने आफूले पहिला पढेका नोटहरू, क्वेसनलाई दुईचोटि हेर्ने, अनि त्यसपछि आएर चाहिँ त्यसलाई आफूले मूल्याङ्कन गर्ने है। अब यसले साउथतिर हेरेको हो भने कान त मिलेको छ, आँखा पनि मिलेको छ होइन, तर नाक त इस्टतिर फर्किएको छ, ओठ पनि इस्टतिर फर्किएर छ, चिउडो पनि इस्टतिर फर्किएको छ होइन। यसो हेर्दाखेरि यसले त के देखायो त भन्दाखेरि कता हेरेछ कता हेरेछ, तर वास्तवमा होइन लोकसेवा मोर्टालिटीमा यस्तै हुन्छ तपाईँहरूलाई। त्यही भएर आफूले जहिले पनि चाहिँ कन्फिडेन्टका साथ पढ्ने, पास्चुरेला आइदियो एचएस हो, यसको कारक तत्त्व पास्चुरेला मल्टोसिडा एचएस हुनसक्छ। इभेन पास्चुरेलोसिस दियो भने त्यो चाहिँ त्यो पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि पास्चुरेला मल्टोसिडा नै भन्न खोजे हो भन्ने बुझ्नुपर्छ। अथवा माइकोप्लाज्मा ग्यालिसेप्टिकमले कुन रोग लाग्छ भनेर क्वेसन सोध्यो भने माइकोप्लाज्मा ग्यालिसेप्टिकमले सिआरडी लाग्छ भन्ने तपाईँको चाहिँ एक्ज्याक्टली आउनु पऱ्यो कि माइन्डमा। रोगको नाम दिएर रोग के कारणले लाग्छ मात्रै सोध्दैन, कहिलेकाहीँ कारक तत्त्व दिएर त्यो रोग कुन हो भनेर क्वेसन सोध्छ, त्यसले कुन रोग लगाउँछ भनेर क्वेसन सोध्छ। कहिलेकाहीँ त्यसको लक्षण दिएर अनि त्यसपछि यो कुन चाहिँ रोगको लक्षण हो भनेर पनि क्वेसन सोध्छ। हिजो मैले राखेको थिएँ नि तपाईँलाई मोडल क्वेसन एक्ज्याक्टली। त्यो भएर अब तपाईँहरू लोकसेवा मोडालिटीमा जाँदाखेरि त्यो पर्सपेक्टिभमा सोचेर टिक लाउने हो, त्यसरी बुझ्ने हो भन्ने कुराहरू हो। यो फोटो जस्तै अक्कबक्क हुन पर्दैन तपाईँहरूलाई है। ल, यति मैले तपाईँहरूलाई जानकारी गराएँ। मेरो अलि घाँटीको समस्याले गर्दा राम्ररी बोल्न सकिराखेको छैन, तर थोरै थोरै भए पनि तपाईँको कन्टिन्यू होस्, जाँच पनि आउँदैछ भनेर मैले आज ब्याक्टेरियल डिजिज कम्प्लिट गराएँ। भोलिदेखि भाइरल डिजिज हामी हेरौँला। आज योभन्दा बढी म बोल्दिनँ, बोल्दाखेरि अलिक प्रेसर बढी पर्दो रहेछ, झन् घाँटी दुख्दो रहेछ। त्यही भएर यसमा केही प्रश्न छ भने अब तपाईँहरूले राख्न सक्नुहुन्छ है। केही प्रश्न छ भने राख्नुहोस्। ठिक छ हरिजी, थोरै पढाएको छु मैले तपाईँलाई। अलिक घाँटीको इन्फेक्सन भएको छ, बोल्दा बोल्दा त्यो तपाईँहरूको त्यो बोलिन्छ नि त धेरै, त्यही भएर यसलाई अलिकति रेस्ट चाहिएको छ। ठिक छ, अलिअलि चाहिँ पढ्दै गरौँला। तपाईँहरूले पनि चार पाँचवटा रोग दिनको पढिदिनु भयो भने तपाईँहरूलाई लोकसेवा सजिलो हुन्छ नि त। अब एकै दिन धेरै पढायो भने विद्यार्थीले बुझ्दा नि बुझ्दैन, त्यही भएर मैले चार पाँचवटा रोगहरू दिनको पढाइदिन्छु। यसले तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ। अलि ठिक भएपछि अनि हामीले अलिकति चाहिँ अरू अलिकति तान्नुला, त्यसलाई समस्या छैन। भेन्टिलेसन भने के हो भन्न खोज्नु भयो जस्तो लाग्छ चन्द्रजीले। भेन्टिलेसन भनेको चाहिँ खोर गोठहरूमा विशेष गरी आएर तातो हावा माथिबाट उडेर जाने र चिसो हावा गेटभित्र प्रवेश गर्ने चलन हुन्छ। त्यही भएर भेन्टिलेसनको अर्थ के हो त भन्दाखेरि गोठ खोरहरूमा बढी भएका तातो हावा सास प्रश्वास गर्दाखेरि कुखुराहरूले पेन्टिङ गर्दाखेरि, पेन्टिङ भनेको सास फेर्ने प्रक्रियालाई बुझिन्छ कुखुरामा। पेन्टिङ गर्दाखेरि जुन ग्यास निस्किन्छ एमोनिया, त्यो चाहिँ खोरभित्र नरहोस् र त्यो भेन्टिलेसनबाट बाहिर जाओस् भन्ने उद्देश्यले भेन्टिलेसन मेन्टेन गर्नुपर्छ। नभए खोरमा चाहिँ गुचमुच ग्यास भयो भने त्यसले चाहिँ उनीहरूलाई चाहिँ बढी चाहिँ त्यहाँ ह्युमिडिटी बढाउँछ र यसले आँखा पोल्ने समस्याहरू गर्छ र सास पनि पोल्ने समस्या हुन्छ, सास फेर्न गाह्रो हुने हुन्छ। त्यो कुराहरूलाई मेन्टेन गर्नको लागि भेन्टिलेसन बढाउनुपर्छ भनेको। CRD gram positive bacteria disease हो कि ग्राम नेगेटिभ ब्याक्टेरियल डिजिज हो क्वेसन लेख्नु भएको चाहिँ छ। अब यो ग्राम पोजिटिभ ग्राम नेगेटिभ बुकहरूबाट हेर्नु होला साथी हो। अहिलेलाई सिआरडी ग्राम पोजिटिभ ब्याक्टेरियामा मान्नुहोस् है। ल, अर्को छ यसका दुईटा सिआरडीका जातहरू, यो माइकोप्लाज्मा ग्यालिसेप्टिकमका धेरै स्ट्रेन छन्, जसमध्ये जुन कुखुरामा गराउने हो त्यो चाहिँ ग्राम पोजिटिभले हो। ग्राम नेगेटिभ स्ट्रेन पनि पाइन्छ माइकोप्लाज्मा ग्यालिसेप्टिकमको है, त्यो मान्छेलाई लाग्छ, कुखुरालाई लाग्ने चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियाको स्ट्रेन। ल, त्यसपछि यो कोलेस्ट्रोल डिजिज र क्वेसन हाल्नु भएको छ एउटा, भित्र पर्छ यो डिजिजहरू इन्टरटक्सिमा टिटानस बुलिस हो, क्लोस्ट्रिडियल डिजिजभित्रै पर्छ यिनीहरू तिनटै। ल, डोज आवश्यक पर्दैन निर्मलाजी। कुखुरामा डोज किन आवश्यक पर्दैन तपाईँलाई भन्दा कुखुराहरूको सबै एज ग्रुपलाई फरक फरक डोज हुन्छ र यो कुखुराहरूमा हामीले चाहिँ प्र्याक्टिस गर्ने मान्छेले पनि डोज मेन्टेन गरेर एज अनुसार बढाइराखेको घटाइराखेको पाउँछौँ। त्यही भएर सकेसम्म हामीले यो औषधि मात्रै नाम थाहा पाएर त्यति लेखेर आउनुभयो भने अलिअलि ठुलो कुरा है। त्यही भएर डोज तपाईँलाई चाहिन्छ भने प्रत्येक एज ग्रुपको छुट्टा छुट्टै डोजहरू चाहिँ तपाईँले किताबहरूमा पाउन सक्नुहुनेछ, विभिन्न अरू टेक्स्ट बुकहरूमा। तर अहिलेलाई कम्तीमा एन्टिबायोटिकको नाम चाहिँ बोकेर जाँदा राम्रो हुन्छ तपाईँलाई है। इन्क्युबेसन पिरियड भनेको कुनै पनि कीटाणु शरीरभित्र प्रवेश गरेपछि रोगको लक्षण नदेखिन्जेलसम्मको अवस्थालाई बुझिन्छ। भेन्टिलेसन भनेको तराईमा 20%, पहाडमा 15% मेन्टेन गर्ने अनिताजी। कोसी पछिको सिलेबस पठाइदिनु न सर भन्नुहुन्छ। ल, हालिदिन्छु।
ल, अर्को क्वेसन सोध्नु भएको छ पाँचको। ल, ग्राम नेगेटिभ छ सर सिआरडी। यस्तो छ कि चन्द्रजी, यो क्रोनिक रेस्पिरेटरी डिजिज नभन्नुहोस् न, माइकोप्लाज्माको कुरा गरौँ। हुन त कारक त त्यही हो भन्नु होला। माइकोप्लाज्माको इतिहास हेर्नुहुन्छ भने माइकोप्लाज्मा भनेको चाहिँ सबैभन्दा पहिला ग्राम पोजिटिभ ब्याक्टेरिया हो। त्यो ग्राम पोजिटिभ ब्याक्टेरियामा सेल वाल बिस्तारै हट्दै गयो र सेल वाल हटेपछि त्यो ग्राम नेगेटिभतिर धन्कियो, बुझ्नुभयो? त्यही भएर सुरुमा यसको ओरिजिन ग्राम पोजिटिभबाटै भएको, यसको इतिहास हेर्नु होला है। यसको इतिहासमा के भनेको छ भन्दाखेरि यो चाहिँ माइकोप्लाज्मा ग्यालिसेप्टिकम भनेको चाहिँ सेल वाल त्यसमा सुरुमा थियो, के अरे सेलवाल थियो होइन, त्यसमा चाहिँ सेलवाल चाहिँ थिएन र पनि ग्राम पोजिटिभ ब्याक्टेरियाको इतिहासमा पर्थ्यो। तर बिस्तारै जब चाहिँ के भन्छ साइन्सले प्रगति गर्दै गए, साइन्सले प्रगति गर्दै जाँदा यो ब्याक्टेरिया चाहिँ सेलवाल नभएको कारणले गर्दा यसलाई ग्राम पोजिटिभमा राख्न हुँदैन, यसलाई ग्राम नेगेटिभमा राख्नुपर्छ भन्ने बुझाइले गर्दा मैले तपाईँलाई अघि भने नि यो दुइटै हो कि ग्राम पोजिटिभ ग्राम नेगेटिभ दुइटै भन्छ यसलाई। तर अहिलेलाई चाहिँ मैले तपाईँलाई चाहिँ ग्राम पोजिटिभ जुन कुखुरामा पढाएँ नि त्यो चाहिँ सुरुको इतिहासबाट पढाएको है। त्यही भएर यो कन्फ्युजिङ छ, माइकोप्लाज्मा ग्यालिसेप्टिकम ग्राम नेगेटिभ हो कि पोजिटिभ हो भन्ने कुराहरू कन्फ्युजिङ छ। कतिपय ठाउँमा ग्राम नेगेटिभ मानेको छ, कतिपय ठाउँमा ग्राम पोजिटिभ मानेको छ। यसले विद्यार्थीहरू झुकिराखेको छ। त्यही भएर यस्ता झुक्ने टाइपको क्वेसन तपाईँलाई सोध्दैन। अब केही गरी सोधिहाल्यो भने चाहिँ अहिले पछिल्लो चरणमा यसलाई ग्राम नेगेटिभमा नि मानेको छ, पहिलाको इभोल्युसनमा ग्राम पोजिटिभ मानेको छ। यो चाहिँ याद गर्नु होला। दुइटै अप्सन दियो भने बोथ अप्सन दिन्छ, त्यहाँ बोथमा जाने यो ब्याक्टेरियाको त्यस्तो एउटा लक्षण हो कि। र मेन चाहिँ यसमा चाहिँ अहिलेको इभोल्युसन अनुसार ग्राम नेगेटिभै मान्दा नि भयो तपाईँले, किन भन्दा यो चेन्ज भएर जस्तो एनाप्लाज्मा अहिले रिकेट्सियाली समूहभित्र आयो नि त, पहिला त के हो त प्रोटोजोआ हो नि त एनाप्लाज्मा, अहिले रिकेट्सिया भन्यो। लेप्टोस्पाइरालाई अहिले पछिल्लो चरणमा ब्याक्टेरियाबाट हटाएर स्पाइरोचिट समूहभित्र राख्यो। जस्तै गरी ग्राम यो माइकोप्लाज्मा ग्यालिसेप्टिकमलाई पछिल्लो चरणमा ग्राम पोजिटिभ थियो, यसलाई चेन्ज गरेर ग्राम नेगेटिभमा बनाउन चाहिँ बनाइसकेको छ होइन। तर मानव केही गरी त्यो अप्सन दिएन भने ग्राम पोजिटिभ पनि जानुपर्छ। त्यही भएर यस्तो कन्फ्युजिङ टाइपको क्वेसन तपाईँलाई सोध्दैन। यो मास्टर डिग्री लेभलको क्वेसनमा पनि विद्यार्थी यसमा कन्फ्युजिङ हुन्छन्। त्यही भएर चाहिँ तपाईँलाई यो पोजिटिभ नेगेटिभको हकमा माइकोप्लाज्मा सोध्दैन। अहिले केही गरी सोधिहाल्यो भने अब अहिलेलाई चाहिँ तपाईँको चाहिँ इभोल्युसनबाट चेन्ज भएको हिसाबले नेगेटिभ मान्दा भयो है। ल, कुखुराको ह्याकुलो सुनिने डाइजेसन राम्रोसँग नहुने कारण के हो? कुखुराको नि ह्याकुलो हुन्छ? ए कुखुराको ह्याकुलो, ल ह्याकुलो त नभनौँ, त्यसलाई क्रप भन्छ भाइ होइन, के अरे रुक्मिलाजी, त्यसलाई क्रप भन्छ। क्रप सुनिनु भनेको चाहिँ त्यो के हो त भन्दा त्यहाँ जुन दाना खान्छ नि कुखुराले, दानालाई चाहिँ त्यो क्रप भनेको चाहिँ नेपालीमा यसलाई गाड भनेर भनिन्छ, क्रप भन्छ। त्यो भित्र चाहिँ दाना उसले सुरुमा धेरै राखेको हुन्छ, हन्तकाली तरिकाले खाइदिएको हुन्छ र त्यो दाना चाहिँ त्यहाँ टाँसेर बसेको हुन्छ त्यसको वालसँग। त्यो सबै त्यहाँ डाइजेस्ट हुन नसक्ने अवस्थामा त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कुखुराहरूलाई चाहिँ सकस गरिराखेको हुन्छ। त्यो अवस्था भनेको चाहिँ विशेष गरी आएर चाहिँ चल्लाहरूमा बढी हुने हो। कुन बेलामा भन्दा जुन बेलामा उसले पहिलोचोटि दाना टिप्न सुरु गरे हुन्छ त्यतिखेर। त्यही भएर यो चाहिँ कुखुराहरूको डाइजेसन प्रक्रिया राम्रो छैन भने इन्जाइमहरू दिने तपाईँले है। इन्जाइमहरू विभिन्न किसिमका पाइन्छ बजारमा, इन्जाइम चलाउन सक्नुहुन्छ र तपाईँले केही हदसम्म प्रोबायोटिकहरू चलाइदिनुहोस्, त्यसले चाहिँ त्यो नियन्त्रण गरेर जान्छ है। यो रोग होइन, यो म्यानेजमेन्टल डिसअर्डर हो। गिजार्डको भित्रको येल्लो लेयरलाई के भनिन्छ सर भनेर भन्छ, अनि यसको इन्फ्लामेसन किन हुन्छ भनेर भनिन्छ। गिजार्डको भित्रको जुन लेयर छ, जुन पहेँलो पार्ट जुन भन्छौँ हामी पाङ्ग्राको, त्यो चाहिँ भित्रको सेरोजल लेयर हो। यो चाहिँ तपाईँले हटाउनु मिल्छ, यदि सजिलै निस्क्यो भने त्यो चाहिँ माइकोटोक्सिकोसिसको समस्या बुझिन्छ है। र यसका कलरहरू चाहिँ नर्मल्ली मासुको कलर हल्का पहेँलो कलर हुन्छ र ग्रिनिस र ब्ल्याकिस कलरमा चेन्ज हुनु भनेको त्यो चाहिँ माइकोटोक्सिनको समस्या हो। म पछि पढाउँछु है। ल, त्यसो भए म आजलाई यति नै गरेँ। भोलि 7:30मा हामी पुनः जोडिन्छौँ। भोलि भाइरल डिजिजमा स्टार्ट गर्छु। ब्याक्टेरियल कम्प्लिट भएको छ। तपाईँहरूले एकचोटि भाइरल डिजिज हेरेर आउनु होला है। ल, गुड नाइट सबैजनालाई।